So hello and welcome to the guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आइ सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु भन्न चाहन्छु। आज चाहिँ केही दिनपछि मैले फेरि न्यू भ्लग बनाएको छु। सो सबैजनाले अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब केही दिनमा नेपालमा पनि बन्द हुने कुरा छ फेसबुक, युट्युब। अगर म यो भिडियो आएपछि हेर्नु होला, आएन भने ठिक छ, ल म पोस्ट गर्छु। मेरो पोस्ट गर्ने चाहिँ म बन्द नभएपछि ठिक छ। अब बन्द भइहाल्यो त भइहाल्यो, अब के हुने हो र अब होइन, बन्द सधैँको लागि हुने नै, केही दिनमा खुलिहाल्छ। म भिडियो बनाउने पेन्डिङमा राख्छु, पछि पाट्टा पोस्ट गर्छु। सो सबैजनाले हेर्दै गर्नु होला। र आज चाहिँ अब के कस्तो हुन्छ जाम अब तल एउटा चिज देखाउनु पर्ने छ, म सायद देखाउँछु। सो सबैजनाले हेर्दै गर्नु होला भन्न चाहन्छु। सो अहिले चाहिँ अब म बजार जान्छु, काम त केही छैन, एक चिज ल्याउनु पर्ने छ, सुपर ग्लु। अहिले किन भन्ने कुरा म पछि देखाउँदै पनि हुँदै गर्नेछु। सो बिस्कुट राखेँ मेरो हातमा, ल जाम। अहिले म एउटा चिज ल्याउँछु, सो देखाउँछु, सो सबैजनाले हेर्दै गर्नु होला। सो अल राइट गाइज, यति रहेछ बालु। सो पाएँ त पाएँ मैले, यति भयो ठिक्क हुन्छ मलाई, ठिकै यति भयो। यति बालु भएपछि त पुग्छ। 1 केजी कति होला, 1.5 केजी जति छ। यसमा अझ पुगेन, थोरै गिट्टी थप्नुपर्छ, फेरि बलिलो हुन्छ कि नै भन्ने मात्र हो। जाम तल देखाउँछु म। सो अल राइट गाइज, अहिले चाहिँ मैले कामसाम सकेर पनि ट्याक्क लाएर आइसकेँ। अब चाहिँ उता बजार जानुपर्छ, उता पल्लो बजार, अब सामान ल्याउनु छ। सो जाम, अब बाँकी चाहिँ उता भेटौँला। के भयो के भयो, अब भिडियो पोस्ट गर्न मिलेपछि भोलि भिडियो पोस्ट हुन्छ, भएन भनेपछि च्याट। जाने भयो। टोक्ने। खतम। मलाई सक्यो दही पनि खाइहाल्नु पर्यो खाने चिजलाई। के गर्नु लाग्यो यो मम्मीज्यू? साइन हान्न लाग्दिएको केमा साइन हान्ने? टाइम कति भयो? माथि अब चाहिँ। सो अल राइट गाइज, अहिले चाहिँ मैले ल्याएर आइसकेँ। अब म के गर्छु भन्दाखेरि देखाउँछु। सुपर ग्लु छ, अहिले बसौँ मिनट। सो यस्तो बनाएँ मैले, यसबाट हाल्छु सारा टेक्नोलोजिया। भगवान्, गाह्रो हुने भयो के आएर यसमा हालेर। ल जान यार, प्रभु परमेश्वर भगवान्, ल राम्रो जा। सो फाइनल अब म यो चाहिँ अल टोटल हालेर जान यार बाबु यार। यस्तो यस्तो माथिबाट हाल्न गाह्रो हुने भयो, त्यही भएर मैले यताबाट हाल्न खोजेको है। सो अब बाँकी हालेर सब देखाउँछु, फुल भिडियो हेर्ने गर्नु। सो 9 केजी पुग्यो। ल गाइस, अब 9 केजी ट्याक्क पुग्यो है। अब बलिलो हुन्छ कि नै भन्ने मात्रै हो चिन्ताहरू त अल गुड भयो, सबै ठिक छ। यसको भित्र अझ ऊ पनि हाल्नुपर्छ कि, यसको भित्र छ नि, अब बलिलो होस् भन्नलाई अहिले म हाल्छु, सो देखाउँछु। पहिला त्यो फिटो मैले पहिला सुरुमा कर्नीले घतार घतार। अब त त्यो उता लगेर गर्दा पनि फरक पर्दैन। ल यस्तो गरौँ, उतै लगाउँ, त्यसपछि भेटौँ ल। बाँकी त्यसमा गएर मसला हाल्नुपर्छ। ठ्याक्क यति भएको थियो कि लगभग 9 केजी 200-300 ग्रामको आसपास भएको थियो अस्ति पनि। अनि अरू के गर्ने, अरू त्यसको बिचमा चाहिँ उ हाल्नुपर्छ एउटा फलाम, किनकि सपोर्टको लागि बलिलो हुन्छ। सो अहिले चाहिँ म यता यहाँमा बालु लिन जान लागेको छु, किनकि त्यो हल्का मसला कम भइदिएर रहेछ कि अस्ति पुग्छ भनेर ठ्याक्क राखेको थिएँ, कम भयो। अझ कम भएपछि गाह्रो हुने भइहाल्यो नि त। 9 केजी म्याक्सिमम् 9 केजी त बनाउनै पर्छ जसरी पनि। बालु छ त छ, तर माटो छ, पछि बलिलो हुन्छ कि नै भन्ने मात्र यो समस्या। फाइनली बालु, oh my god, oh my god, oh my god, oh my, फेरि बालु लगेपछि कसैले के नभन्नु भयो मलाई गाइज। आँखा नि, आँखा नि यता रहेछ टन्न। सो अहिले चाहिँ बाँकी तल गएर देखाउँछु, सो हेर्दै गर्नु होला। सो गम पनि यस्तो छ यार, यो यस्तो गम पनि हुन्छ र कहीँ यो पुरा यो त तेल जस्तो छ यार, पुरै चट्टो यस्तो माटुक्ने यस्तो पनि गम छ। अब यसले चाहिँ के हुने हो, हुन्न केही पनि जोइनै हुन्न, थाहा छ मलाई यो। जोइन भयो भने 2 दिन लाग्ने यस्तोमा। हेट, फोकटमा पैसा खेर गयो त मेरो। यस्तो यस्तो चिज पनि आउनु लागिसक्यो, अब के गर्ने त है। माटुक्ने हाल्छु ल, ठिक छ। जोइन भयो त अल राम्रो भइहाल्यो, एकदम बेस्ट हुन्छ। भएन भनेपछि त भएन भएन। अस्ति भर्खर किनेको चप्पल हो यो मैले, केही भएको छैन, यति मात्रै। अर्को ठुलो खुट्टा साइज अरू केटाहरूले हालिदिएर चट्ट बनाइदिएको थिएँ, किन्नु चाहिँ किन्दिनँ म नयाँ, यही युज गर्छु। पुरानो चप्पलै जिन्दाबाद छ। खाली खुट्टा हिँडिदिन्छु यस्तो ल्याम्मै एउटा चप्पल हालेर। पैसा खर्च गर्नुहुन्न, सेभ मनी सेभ गर्नुपर्छ। आँखा आँखा नि आँखा नि आँखा नि। चिज बनाउन लागेको थिएँ नि त, हातमा यो गमले जेडाएको छु क्या मैले। यस्तो यो ल देशी जुगाड हो, देशी भन्दा नेपाली जुगाड। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सो केटा हो, फाइनली गाइज मैले यो हालिसकेँ तल, सब सेट गरेर सेटअप गरिसकेँ। माथिको यस्तो छ। अब यसको लागि चाहिँ केही दिन वेटिङ गर्नुपर्छ, लगभग अब कति दिन लाग्छ, अब 1-2 दिन या 3-4 दिन, किनकि बाहिर कोठाभित्र बनायो, बाहिर बनाएपछि बिगारिदिन्छन् भनेर मैले भित्र बनाइरहेको छु। घामसाम लागेपछि 1-2 दिनमा कम्प्लिट हुन्छ। घामभन्दा पनि भित्र त घामै लाग्दैन, हल्का जाम भएपछि म माथि छतमा लिएर राखिदिन्छु टिनमा। टिनमा राखेको 2-3 दिनपछि बन्छ। बाँकी चाहिँ यो छ नि, यसमा चाहिँ यो ट्याक्क एउटा सिमेन्ट ल्याएर फेरि वरिपरि चिल्लो गरेर प्लास्टर गर्छु म, बबाल बनाउँछु। बनाइसक्यो भनेपछि दामी बनाउनु पर्छ। यस्तो उल्टो सुल्टो काम गर्नु भएन। सामानहरू उता राखौँ, यो र मेटेरियल्सहरू मेरो, किनकि पछि नेक्स्ट टाइम काम लाग्छ, फाल्नुहुन्न। फाल्नु को फाल्थ्यो र है, अब बाटा जस्तो चिज। धान सिमेन्ट छैन कि मम्मी, सिमेन्ट त्यो अब नेक्स्ट टाइम सिमेन्ट कहीँ पाएपछि बनाउनु पर्छ, नत्र हुँदैन। आँखा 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 नि राख्दो रे। What are you problem नानी? चुप, shut your mouth bitch. अब चाहिँ जाम, हात साथ धुनुपर्छ। सो यता हालिसकेँ मैले। अब हेरौँ पुग्छ पुग्दैन। दम लगा के आइसा। अब पानी कम हुने जस्तो छ फेरि यसमा। सिमेन्ट त छ, तर पछि बलिलो हुन्छ कि नै भन्ने थाहा छैन। बलिलो भएपछि त एकदम बेस्ट भइहाल्छ, नत्र भने ठिक छ, नभए पनि के छ फालिदिन्छु फेरि, भएन भने त।
खानिरहेको पऱ्यो। फाइनल 9 केजी पुगेपछि त एकदम बेस्ट हो। हल्का तेल कम भयो जस्तो लाग्यो। कति केजी पुग्ला यो? 9 केजी पुग्ला र पुगिदिएको भए त एकदम बेस्ट हुन्छ। राम्रो फिट एन्ड फाइन गर्नुपर्छ। र हामीले फिटेन भएपछि पछि बलिलो हुन्न। होममेड डम्बल हो यो, होममेड डम्बल। एक्सर्साइज गर्नको लागि होममेड डम्बल बनाउन लागेको छु म। अस्ति चाहिँ बनाइसकेको मैले एउटा, आज फेरि बनाउन लागेको छु। सो अब यसको चाहिँ वेट गरौँ है। सो अल राइट गाइज, अस्तिको चाहिँ यो है, यस्तो माथि बनाएको थिएँ तर यो बलिलो भए अस्ति चाहिँ कमजोर हुन्छ जस्तो लागेको थियो। ठिक छ, यता यता फुट्या। यो पछि बाँकी चाहिँ यसको मसाज गर्नुपर्छ, बाहिर प्लास्टर गरेर कलर सलर लगाउनु पर्छ। दामी बनाउँछु मैले। अनि यसलाई फिट्नुपर्छ पहिला सुरुमा। ए हो, जाम अहिले भइहाल्यो के बाटामै हुँदैन। गाइज म फिट्छु, त्यसभन्दा पछि बाँकी तपाईँहरूलाई देखाउँछु है। सो हेर्दै गर्नु होला। फिटेर त्यसमा ठ्याक्क बनाउनुपर्छ हाल्ने। यता बनाएको छु यो यस्तो भित्र ठ्याक्क तल राखेर। अस्ति चाहिँ यसको राखेको थिएँ, त्यही भएर माटो माटो लाग्यो। यसको चाहिँ आज तल ऊ राखेको छु, त्यो ढक्कन के को ड्रमको। बाँकी चाहिँ अहिले म देखाउँछु, सो हेर्दै गर्नु होला। फुल गरिसकेको थिएँ नि त। यो चाहिँ यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसको काम चाहिँ उयो भित्र छ नि, ओहो अटाउन गाह्रो त हुने होइन गाई। यसको भित्र चाहिँ ट्याक्क यस्तो मिलाउनुपर्छ क्या यो। तर खास चाहिँ माथि जोइन गर्ने भएको भए त एकदम बेस्ट हुन्थ्यो है। जोइन गर्ने होइन, सो यसै माथि हालिदिन्छु, फिट भयो त एकदम बेस्ट हुन्छ, भएन त अब के गरौँ, भएन त भएन है। ल यसो हाल्छु, बाँकी चाहिँ अहिले म देखाउँदै गर्छु, सो हेर्दै गर्नु होला। ओ फाइनल्ली अहिले कोठामा चिया आएको छ मेरो। यति रेस्पेक्ट गर्छन् कि मलाई, अब के गर्ने त। सायद बचिएको थियो होला, त्यही भएर छाड्या छुडाइदियो भने थाहा छ मलाई। त्यही पनि खान्छु म। तलै गएर खानुपर्ने थियो आफै बनाएर, त्यही पनि कोठामा ल्याएर दिएपछि त्यतिको पनि ठिक छ। अबदेखि चिया म खान्न परेको छु गाइज, छोड्छु अब म केही दिनमा। अब यसो एक्सर्साइज गर्छु म, बडी सडी बनाउनु पर्छ। फेसबुक त बन्द भइहाल्छ, अब युट्युब पनि बन्द हुन लागिसकेको रहेछ है। अब यो भिडियो पोस्ट हुन पाउँछ कि पाउँदैन थाहा छैन। यो मेरो नेचुरल बडी हो, प्रकृतिले दिएको, यसमा कुनै उयो छैन। काम गर्दा गर्दै आफू आफसे भाव, तर छातीमा चाहिँ छैन चेस्ट। म जिम गरेपछि 3-4 महिना होइन, सिक्स प्याक देखाउँछु म। सिक्स प्याक साइड पोज दिन्छु है, चट्टै बोलाएर। जति हान्यो भने के भन्दा, किनकि नेचुरल हो यो। यसमा त पुरै भरेर एक दुई साल त मजाले पचाइन्छ, दामी दरै हाने पनि। चिया हल्का छोड्नुपर्छ केही दिनमा, अब छोड्ने तयारीमा छु म। यस्तो गरेपछि के हुन्छ, चिया खा भन्ने रोडको मान्छेलाई पनि थाहा होस् न। भयो, धेरै हरकत पनि नदेखाऊँ, बाँकी अब म देखाउँदै गर्छु, सो हेर्दै गर्नुलाई। सो अलराइट गाइज, अहिले चाहिँ म ट्याक्क लाएर कोठामा पनि आइसकेँ है। अहिले चाहिँ उता बजार गइयो, खासै अब भिडियो बनाइएन किनभने कति उताको मात्र बनाइरहने भनेर, बाँकी अर्को दिन बनाउनु पर्ला। सो अहिले चाहिँ मसँग गन छ। हेलो हेलो, चक्कर आउँछ नि त। सो आजको भिडियो यहीँ भन्दै आजको भ्लगबाट बिदा हुन्छु। भन्नुभन्दा अगाडि सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएको धेरै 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 धन्यवाद। अगर अरू भिडियो कुनै पनि हेर्नु भएको छैन प्लिज एकचोटि गएर हेर्नु होला भन्दै आजको भ्लग यहीँ अन्तिम गर्छु। हस्त धन्यवाद।